होइन, बुक्समा। अनि त्यसपछि हामीले थाहा हुन्छ कि what is the actual position physically in the inventory and हाम्रो बुक्समा, होइन। Then reconciliation गर्नु पऱ्यो, होइन, इन्भेन्टरीको पनि। त्यसपछि गएर यदि एक्सपायरी प्रोडक्टहरू छ भने पनि एक्सपायरी आइटम्सहरूलाई के गर्ने भनेर प्लान गर्नु पऱ्यो, राइट अफ गर्ने कि के गर्ने भनेर, होइन। त्यसपछि आयो एसेट्स, होइन। एसेट्समा पनि अब एसेट्समा एडिसन होला, अनि during the month asset addition छ भने हाम्रो एसेटको रजिस्टर मेन्टेन गर्ने गर्छ कम्पनीले। अब त्यो रजिस्टरमा अपडेट गर्नु पऱ्यो, होइन। त्यो भयो। अब बाहिरको बुक्स छ भने चाहिँ डेप्रिसिएसन पनि हाल्ने गरिन्छ, मन्थ एन्ड डेप्रिसिएसन। अब नेपालमा चाहिँ हामी इयरली गर्ने गरिरहेको छौँ, होइन। इयरली डेप्रिसिएसन हुन्छ। अब लास्ट मन्थ भयो भने त डेप्रिसिएसन पनि इन्ट्री हुनु पऱ्यो, होइन। त्यसपछि गएर क्लिनअप एकचोटि सर अब सबै कुरा सब कुरा इन्ट्री भइसकेपछि सर ओभरभ्यू गर्ने, अब केही क्लिनअप निडेड छ कि छैन। फर इक्जाम्पल, अब हजुरले इन्ट्री कतिवटा केसेसमा त यो केसँग रिलेटेड पत्ता लागेन भने हामी के गर्छौँ? अनक्याटेगोराइज एक्सपेन्सेस अथवा सस्पेन्स अकाउन्ट, होइन, मोस्टली पपुलर सस्पेन्स अकाउन्ट भयो। सस्पेन्स अकाउन्टभित्र रहेको एक्सपेन्सेसहरूलाई क्याटेगोराइजेसन गर्नु पऱ्यो, होइन। यो के को एक्सपेन्स हो त, यो केसँग सम्बन्धित हो, प्रोपर यसको नेचर हेरेर केसँग रिलेटेड हो एक्सपेन्सेसलाई रिक्याटेगोराइज गर्नु पऱ्यो। कुनै केसेसमा रिक्याटेगोराइज पनि गर्ने हुनसक्छ, यदि पहिला क्लासिफाई गरेको रङ छ भने। अदरवाइज क्लासिफिकेसन हुने भयो, होइन। अब के अरे, सस्पेन्स अकाउन्टमा गएर बसेछ भने ओभियसली क्याटेगोराइजेसन नै हुने भयो, होइन। त्यो मात्रै नभएर अलरेडी क्याटेगोराइजलाई पनि हामी सर एकचोटि त ओभरभ्यू त गर्नु पऱ्यो नि त, if everything is correct or not भनेर। यदि लेजर क्लासिफिकेसन रङ छ भने we will reclassify. यसरी हामीले चट्ट एकचोटि ओभरभ्यू गरेर क्लिनअप गरिसकेपछि we are good to go, होइन। त्यसपछि अब क्लोजिङमा के के निकाल्ने, होइन, के अब यो त हाम्रो डेटा इन्ट्री भयो नि त। डेटा इन्ट्री अप टु date गरायो, करेक्ट वेले गरायो। अब यसपछि हामीले क्लोजिङ रिपोर्ट्सहरू निकाल्ने, होइन। Profit and loss account, balance sheet, cash flow, होइन, त्यो सबै रिपोर्टहरू निकाल्ने। अब रिपोर्ट निकालिसकेपछि के गर्ने? रिपोर्ट निकालिसकेपछि अब मन्थ अन मन्थ एनालाइसिस गर्ने। मन्थली गरिरहेको छौँ नि त हामी। मन्थ अन मन्थ एनालाइसिस कसरी गर्ने त भन्दा यो month compare to previous month, compare to previous month गरेर अब कति मन्थसम्म कम्पेरिजन गर्न मन छ, त्यो कम्पेरिजन गर्ने। अब त्यसमा अब के हेर्ने त? ट्रेन्ड, होइन, कति थियो पहिला, अहिले कति भयो, होइन। सपोज अगाडिको मन्थमा हजुरको कुनै एक्सपेन्सेस ल सपोज 5000 थियो, यो मन्थमा अचानक 50,000 भइदियो भने त there is something missing नि त। त्यो पोइन्टमा चाहिँ 5,000बाट 50,000 कसरी पुग्न सक्छ, होइन? त्यसमा हजुरले रिजन के लाउनु पऱ्यो, होइन। Go back to the source data, अनि त्यसो चेक गर्नु पऱ्यो कहाँनिर के भयो भनेर, होइन। यसरी चाहिँ हामीले चेक गर्ने गर्छौँ र फाइनली रिपोर्ट जेनेरेट गर्ने गर्छौँ if everything is correct. हजुरले अब सबै कुरा एनालाइसिस गरेर, ट्रेन्ड हेरेर, एनालाइसिस गरेर, नम्बर्सहरू करेक्ट छ कि छैन सबै गो थ्रु गरेपछि we will generate the report. अनि यस्तै यही रिपोर्ट नै हाम्रो मन्थली रिपोर्ट भयो, होइन। यो नै थियो सानो भिडियो, जहाँ चाहिँ मैले सर ओभरभ्यू भनौँ न, एउटा के हो त मन्थ एन्ड क्लोजिङ भनेको भन्ने जुन क्वेसन्स हुन्छ, त्यसको चाहिँ एउटा सर्फेसली भनौँ न एक्सप्लेन गरेँ। यदि यो भित्र पनि अब हजुरलाई मैले त्यहाँ आठ नौवटा बुँदाहरू एक्सप्लेन गरेँ नि त, जस्तै account receivable, account payable, income, expenses, assets, inventory सबै। यसको पनि विस्तृत रूपमा त एउटा एउटा कसरी हेर्ने, के हेर्ने भन्ने कुरा छ। त्यो पनि if you are interested, I can have another video on that as well. अहिलेको लागि यही नै छ month end closing, and this is very important, specially किनभने हामीले इयर एन्डमा एकैचोटि गर्न चाह्यो भने धेरै मेस्टअप भइसकेको हुन्छ, किनभने एभ्री मन्थ हामीले गऱ्यो भने त हाम्रो डेटा क्लिन रहन्छ, डिसिजन मेकिङमा हेल्प गर्छ, होइन। अनि इयर एन्डमा प्रेसर पनि हुँदैन। त्यसले गर्दा मन्थ एन्ड क्लोजिङ चाहिँ एकदमै इम्पोर्टेन्ट छ, गर्न जरुरी पनि छ, होइन। यही नै थियो एउटा slight picture of what is month end closing भन्ने कुराको बारेमा। I hope you get the overall picture. Thank you so much for watching.